नमस्कार प्रिय महोदय, श्रावण ६ गते नबिर्सी गर्नु यति काम, गुरु कृपा बनिरहनेछ। विक्रम सम्वत 2081 साल श्रावण ६ गते आइतबारको दिन, यानि कि जुलाई 21 सन् 2024, नेपाल सम्वत 1144 दिलात्व पुन्नी, आषाढ शुक्ल पूर्णिमा तिथि, यानि कि यस वर्षको गुरु पूर्णिमा व्रत तथा व्यास जयन्तीको दिन परेको छ। यो दिन कसरी महत्त्वपूर्ण रह्यो, यो दिन के कस्ता कार्यहरू गर्ने, कस्ता कार्य र कर्महरूले यो दिन महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिन्छ, यसका साथसाथै यो दिन के गर्ने के नगर्ने यावत विषयमा धेरैभन्दा धेरै कुराहरूको जानकारी दिनका लागि आज म यो भिडियोमा उपस्थित भएको छु। स्वीकार्नुहोस्। राधे राधे। वेदलाई यजुर्वेद हैन, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरेर चार भागमा विभाजन गर्ने, वेदान्त दर्शनको आधारभूत सिद्धान्त है संग्रहित ब्रह्मसूत्रको रचना गर्ने, आध्यात्म, रामायण, महाभारत र श्रीमद् भागवत लगायत 18 महापुराणको रचना गर्ने वेद व्यासको जयन्ती पनि यसै दिन पर्छ। यो दिन व्यास जयन्तीका रूपमा पनि मनाइने गरिन्छ। यस दिन महर्षि व्यासका साथै आफूलाई गायत्री तथा दीक्षा मन्त्र प्रदान गर्ने, वेद वेदान्तको ज्ञान दिने, अध्यापन गराउने, ज्ञान दिने, सत्मार्ग देखाउने, जीवन उपयोगी विद्या सिप र कौशल सिकाउने गुरुलाई सम्मान गर्ने, आफ्नो गुरुको सम्मान गर्ने, पूजा गर्ने चलन रहिआएको छ। मेरो प्रिय हजुर, हिन्दू धर्मावलम्बी समुदायमा गुरुलाई ब्रह्मा, विष्णु, महेश्वरसँगै तुलना गर्दै उनलाई परब्रह्म रूपमा सम्मान गरेको छ मेरो प्यारे महोदय। भनेपछि अब यो गुरु पूर्णिमाको दिन हो, गुरुको विशेष पूजा प्रार्थना गर्ने दिन हो, गुरुको सम्मान गर्ने दिन हो। अज्ञान रूपी अन्धकारमा रुमल्लिएर बसेकाहरूलाई ज्ञान रूपी गाजलको सहाराले आँखा उघार्न सहयोग गर्ने भनेर गुरुको स्तुति गर्ने गरिन्छ। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुवे नमः भनेर पूजा अर्चना गर्ने गरिन्छ, सम्मान गर्ने गरिन्छ, स्तुति गर्ने गरिन्छ। सनातन धर्ममा गुरुलाई पिता समान र अझ त्योभन्दा बढी आदरणीय मानिएको छ। आचार्य चाणक्यले आफ्नो नीति पुस्तकमा त पिता 5 प्रकारका हुन्छन् भनेर समेत भनेका छन्। उनका अनुसार जन्म दिने एउटा पिता, है, उपनयन आदि संस्कार गराउने दोस्रो पिता, हैन, विद्या प्रदान गर्ने तेस्रो पिता, लालन पालन गर्ने अर्को पिता र भय दुःखबाट जोगाउने अर्को पिता गरेर 5 प्रकारका पितालाई बिर्सनु हुँदैन, सदा स्मरण गर्नुपर्छ, सदा सम्मान गर्नुपर्छ भनेर आचार्य चाणक्यले आफ्नो नीति पुस्तकमा लेखेका छन्। त्यस हिसाबले हेर्दा पिताका एक भन्दा बढी लक्षण गुरुमा हुन्छन्। जस्तो कि गुरुले शिष्यको उपनयन संस्कार गरिदिन्छन्, विद्या प्रदान गर्दछन्, मृत्युको भयबाट टाढा रहन सक्ने शिक्षा दीक्षा दिन्छन्। त्यसकारण गुरुलाई पिता समान वा त्योभन्दा बढी आदरणीय स्थान दिएको छ। आज हामी जुन किसिमको सामाजिक, आर्थिक र भौतिक स्थितिमा बाँचिरहेका छौँ, यतिखेर प्राचीन समयका गुरु हैन, गुरुकुलीय शिक्षा, गुरु शिष्य बीचको सम्बन्धको परिचर्चा उपयोगी र अनुकरणीय एवं रुचिकर विषय होलान् र भन्ने विषय हैन, भन्ने प्रश्न हामी बीच उठ्न सक्छ। तर रूपमा परिवर्तन भए पनि विधि र पद्धतिमा थोरै नवीनता थपिए पनि सारमा प्राचीन समयका गुरुकुल र अहिलेको आधुनिक शिक्षण संस्था दुवैको मुख्य उद्देश्य भनेकै विद्यार्थीलाई ज्ञान, सिप, कौशलता प्रदान गर्नु, सिकाउनु हो, होइन र? मान्छे मृत्यु आदिबाट जोगिने अथवा कुनै पनि प्रकारको भयबाट टाढा रहने, कुनै पनि सिप ज्ञान लिने, त्यही त हो। उनीहरूभित्र रहेको प्रतिभालाई प्रस्फुटन गराउन सघाउनु त हो नि, होइन? चाहे प्राचीन कालका गुरुहरू हुन्, चाहे आधुनिक समयका पाठशाला तथा विश्वविद्यालय, ती सबै एक व्यक्ति, एक वर्ग वा समुदायले साधना र श्रम गरेर अर्जेको ज्ञान, सिप र अनुभव अर्को वर्ग वा समुदायमा पुर्याउन सहयोगी माध्यम त हुन्।
तर प्राचीन कालमा जुन अनुशासन र शिष्टतापूर्वक स्थितिमा रहेर विद्यापन गरिन्थ्यो, गराइन्थ्यो, अहिलेको आधुनिक शिक्षा पद्धतिमा त्यसमा ठूलो ह्रास आएको देखिन्छ। तर पनि ज्ञान दिने र लिने रूपमा गुरु शिष्यबीचको सम्बन्ध भने कुनै न कुनै रूपमा चलिआएको मान्नै पर्छ, स्वीकार्नै पर्छ, हैन र? तपाई पनि यो कुरा त स्वीकार्नुहुन्छ अवश्य नै, हैन? जसमा सेवात्मक भाव छ, सुन्ने सावधानी, लिन सक्ने स्वभाव, हैन, त्यसैगरी धारण गर्ने बानी, तत्त्वको यथार्थ ज्ञानवाला बुद्धि, तर्क गर्ने क्षमता जसमा छ, जिज्ञासाको जसमा तीव्रता छ, त्यस्तै व्यक्तिमा विद्या प्रतिफलित हुन्छ, अरूमा होइन। कुनै भाषा बोल्न जान्नु, पुस्तकका पंक्ति बाँच्नु र कलात्मक रूपले मूर्त रूप दिन जान्नुले मात्र विद्या प्रतिफलित भएको मान्न सकिँदैन। विद्या प्रतिफलित हुन त व्यक्तिको आन्तरिक विचारधारा नै माझिएको हुनुपर्छ। उसमा कर्तव्य र अकर्तव्य छुट्याउन सक्ने गुणको विकास भएको हुनुपर्छ। स्वयंभित्र बुद्धि नभएकाहरूका लागि शास्त्र अध्ययनले मात्र पनि केही पनि हुँदैन। त्यसैले असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय, ओम शान्ति शान्ति शान्ति। यो भनेको के त? यसको भावार्थ के हो त? असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय, ओम शान्ति शान्ति शान्ति। हे भगवान, मलाई सदैव सत्यतालाई आत्मसात गर्न दिनुहोस्, सदैव ज्ञान र चेतनाको उज्यालो दिनुहोस्, त्यसतर्फको मार्ग देखाउनुहोस् र मलाई यस्तो ज्ञान दिनुहोस् कि म यो भौतिक संसार र मृत्युको भयभन्दा पर ज्ञानको उज्यालोमा अमर रहन सकौँ। यो संसारमा शान्ति रहोस्, आदि दैविक शान्ति होस्, आदि भौतिक शान्ति होस् र आध्यात्मिक शान्ति होस्। उपनिषदबाट साभार गरेको यो मन्त्रको अर्थले नि ज्ञानरूपी उज्यालो र त्यसको महत्त्वलाई बहुत नजिकबाट चित्रण गर्दछ। गुरुले दिने ज्ञान र त्यसको मानव जीवनसँग गाँसिएको सम्बन्ध असाध्यै गहिरो रहिआएको छ मेरो प्रिय हजुर। चाहे हामी जुनसुकै धर्म र सम्प्रदायको भए पनि ज्ञान र सिप ग्रहणका लागि गुरु र गुरु तत्त्वको ठूलो महत्त्व छ हाम्रा लागि। र संसारमा सायद ज्ञान मात्र यस्तो कुरा हो जसलाई जति बाँड्यो त्यति नै बढ्छ। यो आषाढ शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा आफूलाई शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धा भाव प्रकट गरी मनाउने एउटा विशेष पर्व हो भन्दा कतै पनि फरक पर्दैन। यो दिन गुरुका रूपमा ज्ञानको पूजा गर्ने गरिन्छ। गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै यो दिन देशभर धुमधामले गुरु पूर्णिमा मनाउने गरिन्छ। यानि कि आफ्ना गुरुहरूको पूजामा, आफ्ना गुरुहरूको श्रद्धामा, आफ्ना गुरुको सम्मानमा मान्छेले समय लगायत विभिन्न चिजहरू खर्च गर्ने गर्दछन्, श्रद्धा प्रकट गर्ने गर्छन्। त्यसैगरी पूर्णिमा व्रतको दिन पनि भएको कारणले हैन, वैज्ञानिक हिसाबले हेर्दा पूर्णिमाका दिन पृथ्वीमा गुरुत्व बलको प्रभाव धेरै रहने र यो दिन व्रत बसेर भगवानको नाम स्मरण गर्दा आत्मशुद्धि हुन जान्छ र यो दिन व्रत बस्नाले मेटाबोलिक प्रक्रिया सुदृढ रहने, ग्यास्ट्रिकको समस्या हल भएर जाने र शरीरमा सकारात्मक ऊर्जा बढ्ने समेत हुन्छ। त्यसकारण यस दिनको व्रत बिहान सूर्योदयको समयबाट साँझको चन्द्रोदय भएसम्म गरिन्छ। कसै कसैले निराहार रहेर निर्जल भएर पनि यो व्रत लिने गर्दछन् र भने कसैले एक छाक मात्रै खाएर भए पनि अथवा जल र फल मात्रै ग्रहण गरेर पनि व्रत बस्ने गर्छन्। तपाईले आफू कसरी सक्नुहुन्छ अवश्यमेव गर्नुहोला। र जब साँझ पर्छ, साँझमा चन्द्रोदय भएपछि चन्द्रमाको दर्शनसँगै व्रत समापन गर्नुपर्छ हैन। यो तिथिमा चन्द्रमा सर्वाधिक चहकिलो र तेजिलो रहन्छ। यो दिनको व्रत गर्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य, समृद्धि र शान्ति प्राप्त हुने विश्वास पनि रहिआएको छ। यो दिन विशेष गरी भगवान शिव र विष्णुको आराधना पनि गर्ने गरिन्छ। भगवान विष्णुलाई गरिने विशेष अर्चनालाई सत्यनारायणको पूजाको स्वरूपमा गनिन्छ अथवा गरिन्छ भने सामान्यतया सत्यनारायण पूजा जहिले गरे पनि हुने कार्य हो। यद्यपि पूर्णिमाको दिनमा गरिने यो पूजाको फल निकै धेरै पाइन्छ भन्ने गरिन्छ। त्यसकारण गुरु पूर्णिमाको अथवा यो महत्त्वपूर्ण दिनको अवसर पारेर तपाईलाई अपार शुभकामना व्यक्त गर्दै मैले यो विषयवस्तु, यो विषय सामग्री तपाईमा प्रस्तुत गरेँ, तपाईमा समर्पित गरेँ। बिदा पाऊँ। जय होस्।